बिचबाट ल, बिचबाट यताबाट म बिचमा बस्छु।
अरूको नकुल्चिदिएपछि अरूले आफ्नो कुल्चिँदैन कि।
अरू चाहिँ बिचमा, बिच बिच बिच। तिमी एकजना मात्रै यताबाट, अरू चाहिँ बिचबाट। ल एकजना मात्र है, एकजना मात्र, अरू बिचबाट बिचबाट।
हेलो, नमस्ते। नमस्ते हजुर, नमस्ते।
बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2000 सम्पूर्ण प्रक्रियाहरू पुरा गरी आज गाेदावरी नगरपालिका तथा ललितपुर जिल्लाको तेस्रो बालमैत्री वडाका रूपमा यस गाेदावरी नगरपालिका वडा नम्बर 10 लाई बालमैत्री वडा घोषणा गर्ने कार्यक्रममा हामी सहभागी हुने क्रममा छौँ। प्रमुख अतिथिज्यू नजिकै आइसक्नु भएको छ। तसर्थ मैले थोरै केही अनुरोध गरेको हो, यसका लागि म आयोजन भइरहेको छ। यसलाई उहाँ तपाईँहरूले सहजताका साथ लिइदिनु हुन पनि म अनुरोध गर्दछु। सम्मानित बालापन, सुनिश्चित बाल अधिकार, बालमैत्री तथा समुन्नत गोदावरीको आधार भन्ने नगर स्तरीय नाराका साथ आज हामी यस गाेदावरी नगरपालिका वडा नम्बर 10 लाई बालमैत्री वडा घोषणा गर्ने क्रममा छौँ। हामीले 2080 मङ्सिरको 28 गते यस वडालाई बालमैत्री वडाका रूपमा अवलम्बन गरिसके पछाडि आज हामी यसको घोषणाको क्रममा चरणमा प्रवेश सूचना प्राप्त गरेको छु। यही बिचमा मैले फेरि पनि सूचना राख्छु, साङ्ग्रिला इन्टरनेसनल स्कुलका सर म्याडमहरू जोसँग गीतको बोल छ त्यो चाहिँ हाम्रा प्राविधिक साथीहरूलाई विलम्ब नगरिकन उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी उदय खर्क माविको जसले यो नृत्य संयोजन गर्नुभएको छ उहाँलाई पनि यो गीतको बोल त्यहाँ उपलब्ध गराउनु हुन प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव भुयानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गर्नका निमित्त म गाेदावरी नगरपालिकाका नगर प्रमुख श्रद्धेय गजेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नगरपालिकाकी श्रद्धेय उपप्रमुख मुना अधिकारीज्यूलाई पनि म सादर अनुरोध गर्दछु। हामीले समन्वय उपप्रमुखज्यूलाई पनि अनुरोध हुन म वडा सचिव विमला बास्तला, महिला साथी स्वयंसेविका शकुन्तला विष्ट र कल्पना बास्कोटा लामिछानेज्यूलाई पनि म सँगसँगै अनुरोध। जिल्ला समन्वय अधिकारी हरिनारायण बेलवासीज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। शाखालाई पनि आमन्त्रण गरेका छौँ। कोही प्रतिनिधि आउनुभएको छ भने मैले उहाँलाई अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधिलाई पनि हामीले आमन्त्रण गरेका छौँ। शिक्षा विकास तथा समन्वय इकाइ ललितपुरका प्रमुखलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू आउनुभएको छ भने कृपया स्टेजमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी जनस्वास्थ्य कार्यालयका प्रमुख अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने म उहाँलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। म आसन ग्रहणका निमित्त क्रमैसँग वडाध्यक्षज्यूहरूलाई आमन्त्रण गर्दछु। वडा नम्बर 1 का वडाध्यक्ष श्रीराज थापाज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
त्यसै गरी वडा नम्बर 2 समान महर्जनज्यू, म क्रमैसँग नाम वाचन गर्दै जानेछु, यहाँहरू क्रमैसँग स्टेजमा पालिदिनु होला। त्यसै गरी वडा नम्बर 7 का अध्यक्ष मथुरा प्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दै, वडा नम्बर 8 का वडा अध्यक्ष सुखबहादुर लामाज्यू, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आत्माराम थापाज्यूलाई पनि म अग्रस्थानमा आएर आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष निलबहादुर देसारज्यू देखिरहेको छैन मैले। त्यसै गरी 12 नम्बर वडाका वडा अध्यक्ष जगतबहादुर महर्जनज्यू, वडा नम्बर 13 का वडा अध्यक्ष भास्कर थापाज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष निरोज बज्राचार्य, उहाँ पनि आउने क्रममा हुनुहुन्छ होला, उहाँलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका क्रममा म कार्यपालिका सदस्यहरू उमा विसुन्खे, रामकृष्ण दनुवार, राममाया नेपाली, रिता पुर्कोटी, बिना नगरकोटी, उमा खड्का र लक्ष्मीदेवी महर्जन सबैलाई म आसन ग्रहणका निमित्त एकमुष्ट अनुरोध गर्दै म थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणका कार्यक्रमलाई स्वतन्त्र पार्टीका सभापति मुकुन्द घिमिरेज्यूलाई पनि आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, मसँग नाम नआइपुगेको हुनाले मैले अथवा पार्टी प्रतिनिधि का रूपमा मैले यहाँहरूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी हामीले शाखा प्रमुखज्यूहरूको लागि भनेर यतापट्टि ठाउँ छुट्याएको छ, त्यसमा अलिकति बनाउनु होला। त्रिनाथ पन्थीज्यूलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। तर उहाँ अगाडि आएर दायाँ बायाँको साइडमा हामीले छुट्याएका छौँ ताकि प्रमुख प्रहरी नायब उपरीक्षक एम कुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी महिला तथा बालबालिका शाखा प्रमुख सीता गुरुङ, उहाँ आकस्मिक स्वास्थ्यका कारण बाहिर निस्किनु भएको छ भर्खरै मात्र। स्वास्थ्य शाखा प्रमुख रेवती कार्कीज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। आसन ग्रहणका निमित्त सम्झँदै स्थानीय युवा क्लबका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध र स्थानीय सामुदायिक संस्था, धार्मिक संस्थाहरू, उपभोक्ता समितिहरू, गुठीका सम्पूर्ण तर्फबाट प्रतिनिधित्व गरेर पाल्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई ग्रहणका क्रमलाई मैले दिदीहरूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्छु। कृपया उहाँहरूको बसाइ व्यवस्थापनका निमित्त सहजीकरण गर्न पनि म अनुरोध गर्दछु। उहाँहरूलाई फेरि यथा समयमा जोड्ने नै छु। हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्ने क्रममा छौँ। कार्यक्रमलाई औपचारिकता दिँदै हामी अगाडि बढ्नेछौँ। आफ्ना महत्त्वपूर्ण भनाइका साथ स्वागत मन्तव्य राख्नका निमित्त म वडा बाल सञ्जालकी अध्यक्ष कृष्णा पुडासैनज्यूलाई म यति बेला स्टेजमा आमन्त्रण गर्दछु। कृष्णा पुडासैनज्यू।
अतिथि, विशिष्ट अग्रजगण, मित्रहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, म वडा बाल सञ्जालको अध्यक्षको हैसियतले आजको यस विशेष अवसरमा केही मन्तव्य व्यक्त गर्न चाहन्छु। पहिला त बालबालिका भनेको चाहिँ बालबालिकाको कार्यक्रममा चाहिँ कहिले पनि फर्मल्ली भन्ने कुरा चाहिँ हुँदै हुँदैन, इन्फर्मल वेमा बोल्नुपर्छ हामी सबैजनाले। र आज चाहिँ यस विशेष दिनमा चाहिँ उपस्थित भएर हामी चाहिँ आज वडा बालमैत्री क्षेत्र घोषणा गर्न गइरहेका छौँ। यो चाहिँ औपचारिक कार्यक्रम मात्र होइन, यो हाम्रो चाहिँ हामी सबै बालबालिकाको चाहिँ अधिकार पनि रहेको छ र हामीले चाहिँ हाम्रा सपना र सुरक्षित बाल्यकालप्रतिको गरिएको एक ऐतिहासिक प्रतिबद्धता पनि यसलाई भनिन्छ। र हामी सबैले बालबालिकालाई चाहिँ बालमैत्री समाज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो जुन समाज जहाँ चाहिँ हरेक बालबालिकाले चाहिँ शिक्षा, स्वास्थ्य र सुरक्षा, सुरक्षा चाहिँ महसुस गर्न सकोस् र यसलाई बालबालिकाले चाहिँ स्वतन्त्रता प्राप्त पनि गर्न सकिन्छ र उनीहरूलाई चाहिँ श्रम होइन, शिक्षा दिइन्छ र डर होइन र अवसर दिइन्छ भन्ने चाहिँ एउटा मोटो छ। र अझै हामी सबै बालबालिकाको सोच चाहिँ कता गइरहेको भन्दाखेरि चाहिँ हामी कस्तो जीवन जिउन चाहन्छौँ त भन्नेमा गइरहेको छ। जुन समाज जहाँ हाम्रो आवाज सुन्ने, अधिकार सुनिश्चित गर्ने भनेको केवल कानुन मात्र पालना गर्ने मात्र होइन कि यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मार्न लागेको चाहिँ हामीले हाम्रो सक्यो भनेर गरिएको होइन, बालमैत्री बन्यो भनेर मात्र गरेको होइन, यो हाम्रो सुरुवाती चरण हो र यसलाई हामीले अगाडि बढ्नको लागि चाहिँ हामी सबैजनाको चाहिँ सहयोग चाहिन्छ। हामीले चाहिँ यो भर्खर हामी अहिले सुरुवाती चरणमा मात्र भएको छ। हामीले बालमैत्री बनाउनको लागि हामी सबैजनाले सुरुवाती चरण मात्र गरेका छौँ। बेलादेखि चाहिँ मेरो बाबाको कारणले चाहिँ म यो फिल्डमा लागेको छु। बालबालिकाहरू मलाई एकदमै मनपर्छ। मलाई यस्तो अगाडि आएर बोल्न म अलि आज चाहिँ अलिक धेरै मान्छे देखेर हल्का नर्भस भएँ, तर बोल्दै गएपछि चाहिँ अलिक कम्फर्ट भन्ने कुरा आउँदै गयो, आइरहेको छ होइन। र होइन बढी बालमैत्री हुनुपर्छ है भन्ने नै म जस्तो लाग्छ कि म आफ्नो लागि मात्र होइन कि अरूको लागि पनि आवाज उठाउने मान्छे हो। र एकचोटि के भएको थियो भन्दा मैले चाहिँ मेरो साथीलाई पिटेर चाहिँ गएर कम्प्लेन गरिदिएको थिएँ। अनि पछि गएर एउटा टिचरले मलाई नेता भएको हो कि भनेर भन्नुभयो। अनि अहिले चाहिँ मलाई यहाँ उभिएर बोल्दाखेरि चाहिँ ठ्याक्कै म नेता भएको जस्तो फिल भइरहेको छ कि म नेता भएर चाहिँ यसरी हजुरहरूको सामुमा बोलिरहेको जस्तो लागिरहेको छ। सायद गुरुहरूको आशीर्वाद लाग्छ भन्छन्, गुरुहरूले भनेको आशीर्वाद लाग्छ, त्यही भएर उहाँले नेता भएको भनेर पनि आशीर्वादै दिएको जस्तो लाग्छ। अनि त्यही भएर अहिले यहाँ आएको छु कि। र अझै पनि मलाई यो एक फिल्डमा हिँडेर चाहिँ मेरो लक्ष्य चाहिँ प्रधानमन्त्री बन्नु छ र अब म चाहिँ कहाँसम्म पुग्न सक्छु भन्ने चाहिँ हजुरहरूलाई पनि मलाई साथ सपोर्ट सहयोग गरेर चाहिँ पुऱ्याउनु पर्छ। र वडा बाल सञ्जालको अध्यक्ष भएको हैसियतले चाहिँ म हजुरहरूको साथी जस्तै साथी नै हो। मलाई रेस्पेक्ट भन्ने कुरा होइन, हामी समान छौँ, सबैजनाले चाहिँ एउटै व्यवहार गर्नुपर्छ भन्ने सोचमा छौँ। र हामी अहिले अझ बाल बालिका बाल मैत्री नगर बनाउनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि हामी सबै बालबालिकाले आफूभन्दा ठुलोबाट पनि रेस्पेक्ट पाउनुपर्छ। हामी सबैजनाले हामीलाई रेस्पेक्ट गर्नुपर्छ। किन भन्दाखेरि जब उहाँहरूले हामीलाई रेस्पेक्ट गर्नुहुन्छ तब नै हामी रेस्पेक्ट गर्न सक्छौँ। अब अहिलेको हाम्रो समाजमा अहिलेको जेनेरेसनमा के छ भन्दाखेरि चाहिँ हामीले जसले हामीलाई रेस्पेक्ट गर्छ उहाँबाट हामीले नै उहाँलाई रेस्पेक्ट गर्ने, कसैले हामीलाई रेस्पेक्ट गरेन भने हामी उहाँहरूलाई गएर रेस्पेक्ट त गर्दै गर्दैन, कसैले गर्नुहुन्छ र गर्नु हुँदैन नि। हो, त्यही भएर पहिला आफूलाई रेस्पेक्ट चाहिन्छ भनेदेखि चाहिँ गर्नुपर्छ। अनि यतिसम्म बोल्ने आँट चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ अब मेरो बाबा पनि खतरा, म पनि अब त्यही बाबाको छोरी हो, त्यही बाबाको छोरी भएपछि त बाबा खतरा भएपछि त छोरी झन् डेन्जर हुनु पर्यो। त्यही भएर अब डेन्जर बन्ने चाहिँ हल्का कुरामा गइरहेको छु। र आज चाहिँ यस कार्यक्रमको एकदमै यो चाहिँ हाम्रो गर्वको कुरा हो, हामीले बालमैत्री बनाउनको लागि अब वडा वडा गएर हाम्रो नगरै बालबालिका बालमैत्री बन्छ। र यो बालमैत्री बनाउनको लागि चाहिँ हामी सबैले सुरुवाती चरणमा भएको भएर चाहिँ सबैजनाले चाहिँ यसलाई अझै बनाउनको लागि चाहिँ हामी सबैजनाको साथ सहयोग चाहिन्छ। र हामीले चाहिँ सुरुवाती चरणमा चाहिँ अब यस्तो भयो मान्छे यहाँ हाम्रो सबैजनाले चाहिँ यो वडालाई चाहिँ बालमैत्री घोषणा गर्न पाए आनन्द हुन्थ्यो भन्ने टाइपको हो, तर त्यो एकदमै होइन है। त्यो भनेको हाम्रो यो भनेको सुरुवाती चरण मात्र हो कि हामीले यो सुरुवाती चरणमा मात्र गइरहेको छौँ। अझ हामीले यसपछि झन् धेरै काम गर्नुपर्छ, हाम्रोमा झन् धेरै जिम्मेवारी थपेको छ कि। त्यही भएर हामी सबैजनाले चाहिँ बालमैत्री घोषणा भयो र आनन्द भयो भन्ने सोच होइन कि बालमैत्री घोषणा भयो अझ धेरै काम गर्नुपर्छ भन्ने सोच राख्यो भने चाहिँ अझ धेरै डेभलप हुन्छ र अझै धेरै हाम्रो गाेदावरी नगरपालिका चाहिँ अझै राम्रो र बालमैत्री हुन एकदमै सफल हुन्छ। र यसको लागि हामी सबै बालबालिका पनि सहकार्य गर्नुपर्छ र सबैजना।
आफ्ना शब्द र भावले यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वलाई स्वागत गरेर आफ्ना केही भनाइहरूसहित जानुभयो। सञ्जालकी अध्यक्ष कृष्णा प्रासेनीमा प्रवेश गर्ने क्रममा छौँ। एउटा सानो सूचना, हाम्रो उदय खड्का बाल क्लबको अध्यक्ष र सौगात विश्वकर्मा चुन्देरी बाल क्लबको अध्यक्ष कतै हुनुहुन्छ, हलमा पक्का पनि हुनुहुन्छ, उहाँलाई अगाडि आएर जुनु म्याडमलाई एकचोटि भेट्न सम्पर्क गर्न म अनुरोध गर्दछु। मिसन स्याङताङ र सौगात विश्वकर्मा कृपया छिटो यस स्टेजमा नजिकै आएर म्याडमहरूलाई सम्पर्क गर्न अनुरोध गर्दछु। हामी।
हस्, सबैलाई धन्यवाद। हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गर्ने क्रममा छौँ। यस गाेदावरी नगरपालिका तथा ललितपुर जिल्लाको तेस्रो बालमैत्री वडाका रूपमा हामी घोषणा गर्ने क्रममा छौँ। यस कार्यक्रमलाई यस घोषणा सभा कार्यक्रम सदस्य एवं प्रतिनिधि सभाका मान्य सदस्य उदय शमशेर राणाज्यूलाई यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन र सँगसँगै कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख ऋषिदेव फुयाज्यूलाई पनि अनुरोध गर्छु र पृष्ठभूमिमा नगरगान बजाउन पनि म अनुरोध गर्दछु। सम्मानित बालापन, सुनिश्चित बाल अधिकार, बालमैत्री तथा समुन्नत गोदावरीका आधार भन्ने नगर स्तरीय नाराका साथ आज हामी गाेदावरी नगरपालिका तथा ललितपुर जिल्लाकै तेस्रो बालमैत्री वडा घोषणा गर्ने घोषणा सभा कार्यक्रममा सहभागी भइरहेका छौँ। यति बेला माननीय प्रमुख अतिथिज्यूबाट कार्यक्रमको समुद्घाटन भइरहेको छ। कृपया सबैजनाले ताली बजाएर साथ सहयोग दिनुहुन म अनुरोध गर्दछु र हाम्रा विशेष अतिथिज्यूहरूबाट पनि यसलाई साथ दिने कार्य भइरहेको छ। बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 र कार्यान्वयन निर्देशिका 2078ले परिलक्षित गरेका वडा स्तरका लागि परिलक्षित गरेका सूचकहरू र प्रक्रियाहरू पुरा गरी हामी आज बालमैत्री वडा घोषणा गर्ने कार्यक्रममा सहभागी भइरहेका छौँ। म अतिथिज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई थप अगाडि बढाउने क्रममा छु। मैले सूचना एकछिन अगाडि राख्नु पर्ने थियो, मैले छुटाएछु। तैपनि सानसाना नानीहरूको स्वागत नृत्य छ। म बहिनीहरूलाई अगाडि ल्याउन म उहाँका म्याडमहरूलाई म हार्दिक स्थानीय शासन वडा घोषणा गर्ने भएको हुँदा योभन्दा बाहेकका वडाहरूमा हामी त्यसलाई पनि वैशाखको।
हस्, धन्यवाद ग्लोबल होमका साना साना नानीहरूलाई एकदम धन्यवाद। कृपया उहाँहरूको हौसलाको निमित्त फेरि पनि ताली बजाइदिनु होला। साना साना आँखा तर ठुला ठुला सपनाहरूको आशयको बोलको गीत थियो। उहाँहरू सबैलाई धन्यवाद दिन्छु र कृपया मिस म्याडमहरूलाई उहाँलाई स्टेज आफ्नो बसाइमा लगेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको निमित्त अहिले तयारी अवस्थामा रहन म
नवि सर, गाेदावरी नगरपालिका वडा नम्बर 10 लाई आज हामीले तोकिएका 51वटै सूचकहरू पुरा गर्दै बालमैत्री वडा घोषणा कार्यक्रमको हामी यो कार्यक्रममा छौँ। यहाँहरू सम्पूर्णप्रति हार्दिक स्वागत गर्न चाहन्छु र यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि यहाँहरू सबैको अथक मेहनतप्रति हार्दिक सम्मान व्यक्त गर्दै म यो बाल विवाह मुक्त वडा घोषणा हुन गइरहेको छ। म यसमा लेखिएका कुराहरूमा यहाँहरू समक्ष पढ्न जाँदैछु। त्यस पश्चात हामी यो ब्यानर अनावरण गरेर गाेदावरी नगरपालिका वडा नम्बर 10 लाई आजबाट औपचारिक रूपले बाल विवाह मुक्त वडा घोषणा र बाल श्रम मुक्त वडा घोषणा हामी गर्दैछौँ। यसमा लेखिएका कुराहरू म यहाँहरू समक्ष वाचन गर्न जाँदैछु। गाेदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय टाखे ललितपुर, बाल विवाह मुक्त वडा घोषणा। बाल मैत्री स्थानीय शासन कार्य कार्यान्वयनको क्रममा भएका चरणगत सूचक मापन, अनुगमन तथा घरधुरी सर्वेक्षण समेतका आधारमा यस गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेलमा बालमैत्री स्थानीय शासन अवलम्बन गरेको मिति 2080 मङ्सिर 28 गतेदेखि हालसम्म मुलुकी देवानी संहिता 2074 को दफा 71(1 तथा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 को दफा 173 बमोजिम 20 वर्ष उमेर पुरा नभएका महिला तथा पुरुषको कुनै पनि विवाहका घटनाहरू नभएको भनी प्रमाणित भएको हुँदा प्रचलित कानुन बमोजिम यस गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेल ललितपुरलाई समस्त वडावासी नागरिकका तर्फबाट बाल विवाह मुक्त वडा भएको घोषणा गर्दछु। वडा अध्यक्ष एवं अध्यक्ष बालमैत्री स्थानीय शासन वडा समिति, इतिसम्म 2082 वैशाख 26 गते रोज 6 शुभम। त्यस्तै बाल श्रम मुक्त वडा घोषणा गर्न गइरहेका छौँ हामी। म यसमा भएका कुराहरू यहाँहरू समक्ष वाचन गर्न जाँदैछु। गाेदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय टाखेल ललितपुर, बाल श्रम मुक्त वडा घोषणा। बालमैत्री स्थानीय शासन कार्य कार्यान्वयनको क्रममा भएका चरणगत सूचक मापन, अनुगमन तथा सर्वे घरधुरी सर्वेक्षण समेतका आधारमा यस गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेलमा बालमैत्री स्थानीय शासन अवलम्बन गरेको मिति 2080 8 महिना 28 गतेदेखि हालसम्म बालश्रम निषेध र नियमित गर्ने ऐन 2056 को अनुसूची, बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2075 देखि 2085 को दफा 4 तथा बालश्रम मुक्त गाेदावरी नगरपालिका घोषणा कार्यविधि 2081 को दफा 4 बमोजिमको कुनै पनि निकृष्ट किसिमको बालश्रम नभएको र बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 को परिच्छेद 3 मा उल्लेख गरिएका सूचकहरू पूरा गरेको भनी प्रमाणित भएको हुँदा कार्यविधिको दफा 22 बमोजिम यस गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेललाई समस्त वडावासी नागरिकहरूका तर्फबाट निकृष्ट प्रकृतिको बालश्रम मुक्त वडा भएको घोषणा गर्दछु। वडा अध्यक्ष गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेल ललितपुर, इतिसम्म 2082 वैशाख महिना 26 गते रोज 6 शुभम।
हस्, धन्यवाद वडा अध्यक्षज्यूलाई। र यो अनावरणका निमित्त म उदय खड्का बाल क्लबका अध्यक्ष मिलन मिसन स्याङताङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यति बेला बाल विवाह र बाल श्रम मुक्त वडा घोषणा भएको छ।
र चुनौतीका दिनहरू थपिएका छन्। आज हामी घोषणा गर्दै गर्दा भोलिदेखि यस वडामा बाल विवाह र बाल श्रम पक्कै पनि देखिने छैन र त्यतातर्फ हामी उन्मुख हुनेछौँ भन्ने म निवेदन गर्छु। म उदय खड्का बाल क्लबका अध्यक्षलाई धन्यवाद दिँदै आफ्नो स्थानमा गएर आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। र हामी अर्को क्रममा छौँ। यति बेला निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनको घोषणा गर्ने क्रम रहेको छ। म बिहान
आज वडा नम्बर 10 मा बालमैत्री नगर घोषणा हुँदैछ। त्यसकारण म यो अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा कार्यक्रम कार्यालय घोषणा भएको म बेहुला पढेर सुनाउन चाहन्छु। घरधुरी सर्वेक्षणबाट देखिएका विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना र नियमित गर्न सफल भएकोले गाेदावरी नगरपालिका नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूबाट वडा नम्बर 10 ताखेलाई अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा कार्यान्वयन वडा घोषणा गरेको छ। आयोजक गाेदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय ताखे ललितपुर, विधि सम्वत 2082 वैशाख महिना 26 गते रोज 6 शुभम।
यो उहाँले अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। कृपया सबैले ताली बजाएर स्वागत गर्न अनुरोध गर्दछु। निःशुल्क अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा कार्यान्वयनका निमित्त यसको निमित्त 2075 सालमा यस सम्बन्धी ऐन बनेको छ। अर्को चाहिँ हो, थोरै म आफै झुक्किएछु, कन्फ्युज भएछु। यति बेला निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनको घोषणा र ब्यानर अनावरण गर्ने कार्य सकिएको छ। म श्रद्धेय नगर प्रमुखज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र मैले श्रद्धेय प्रमुखज्यूको निर्देशानुसार यसलाई माफी वाचन गर्ने मैले अनुमति पाएको छु। म उहाँको अनुज्ञालाई पालना गर्दै म यसलाई माफी वाचन गर्नेछु। जिल्ला समन्वय समिति ललितपुर कदरपत्र, श्री वडा नम्बर 10 को कार्यालय टाहाखेल, गाेदावरी नगरपालिका ललितपुर। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरू नियमअनुसार पुरा गरेकोमा हार्दिक बधाई ज्ञापन गर्दै बालमैत्री वडा घोषणा पश्चात पनि निरन्तरता र दिगोपनामा समेत आवश्यक कार्य गर्नुहुनेछ भन्ने अपेक्षासहित बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 को दफा 29(3) बमोजिम बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाका लागि सहमति प्रदान गरिएको छ। साथै बालमैत्री अवधारणा लागू गर्दै बाल अधिकार प्रवर्धन, बालबालिकाको संरक्षण तथा बाल सहभागितामा अनुपम कार्य गर्नुभएकोमा गाेदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालयलाई यो कदरपत्र अर्पण गरिएको छ। ऋषिदेव फुयाल प्रमुख, जिल्ला समन्वय समिति ललितपुर। तिथिसम्म 2082 वैशाख महिना 26 गते रोज 6 शुभम। यो श्रद्धेय समन्वय प्रमुखज्यूले कार्यक्रमका अध्यक्ष एवं यस वडाका वडा अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया सबैले ताली बजाएर यसलाई स्वागत गरिदिनु होला। यो चाहिँ हाम्रो लागि निकै महत्त्वपूर्ण क्षण हो। हामीले जिल्ला समन्वय समितिबाट यसलाई अनुमति लिनुपर्छ र उहाँले हामीले कदरपत्र प्रदान गर्नुपर्छ। यो हाम्रो चाहिँ वैधानिक व्यवस्था हो। अब महत्त्वपूर्ण चरण समेत म सञ्जालकी अध्यक्ष कृष्णा पुडासैनीलाई अनुरोध गर्दछु र माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। गाेदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय टाखेल ललितपुर। बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा। बालमैत्री स्थानीय शासन कार्य कार्यान्वयनको क्रममा भएका चरणबद्ध सूचक मापन अनुगमन तथा घरधुरी सर्वेक्षण समेतका आधारमा यस गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेलमा बालमैत्री स्थानीय शासन अवलम्ब गरेको मिति 2080 मङ्सिर 28 गतेदेखि हालसम्म बालमैत्री स्थानीय शासन बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशकका 2078 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासन 51बाट सूचकहरूको नियमअनुसार पुरा भएको भनी प्रमाणित भएको हुँदा बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 को दफा 30(3) बमोजिम यस गाेदावरी नगरपालिका वडा नम्बर 10 टाखेल ललितपुरलाई यहाँका नागरिकहरूको प्रतिबद्धता गर्दै बाल मैत्री स्थानीय शासनमुक्त वडा भएको घोषणा गर्दछु। उदय शमशेर राणा, पूर्व अर्थ राज्य मन्त्री, नेपाल सरकार, संविधान सभा सदस्य तथा प्रतिनिधि सभा सदस्य, क्षेत्र नम्बर 1 ललितपुर, 2082 वैशाख महिना 26 गते, रोग 6, शुभम।
यस वडाका सम्पूर्ण बालबालिकाको तर्फबाट प्रतिनिधित्व गर्दै अनावरणका निमित्त म बाल सञ्जालका अध्यक्ष कृष्णा पुडासैनीलाई अनुरोध गर्दछु। कृपया सबैजनाले फेरि पनि ताली बजाइदिनु होला। हामी शासनिक वडा घोषणा गरिसकेका छौँ र अबका दिनहरू पक्कै पनि अवसर पनि छ, चुनौती पनि छ। यति बेला बालमैत्री वडा घोषणा कार्यक्रमको ब्यानर अनावरण भइरहेको छ। म श्रद्धेय प्रमुख अतिथिका प्रति हार्दिक आभार व्यक्त गर्दछु र यसलाई अनावरण गर्ने सञ्जालकी अध्यक्ष कृष्णा पुडासैनीलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै उहाँलाई आफ्नो स्थानमा गएर आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
हेलो, धन्यवाद। आज गाेदावरी नगरपालिका 10 नम्बर वडा कार्यालयमा बाल मैत्री वडा घोषणा कार्यक्रममा हाम्रो पनि सहभागिता भएको छ। यहाँहरूको निमन्त्रणालाई स्वीकार गर्दै अथवा हाम्रै कार्यक्रम सम्झेर हामी चाहिँ यहाँ आएका छौँ। अब म कार्यक्रम आयोजकको तर्फबाट अनुमति लिएर दुई चारवटा जो भएका यसैमा सम्बन्धित रहेका भजन गाउने छु। धन्यवाद। हे राम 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 नारायण, ए सबलाई नमस्कार, हात जोडेर सबलाई नमस्कार। हे राम हे राम, कुनै नारायण परमात्मा प्रभुको ठुलो अनुकम्पा। हामी त भजन गाउने मान्छे, भगवानको नाम नलिई हुँदैन। यस अर्थले गर्दाखेरि म नारायण हे बाबु जय गुरु गणेश, सबले भन जय गुरु गणेश। पहिले तिम्रो नामै होला जय गुरु नारायण। हे राम हे राम, आज हेर गाेदावरी नगरपालिका 10 नम्बर वडामा बालमैत्री कार्यक्रम घोषणा छ रे। हे बाबु नारायण, ए जाउँ हिँडा हेर्नलाई, सबैजना जाउँ हिँडा हेर्न। गोदावरीको 10 नम्बरमा जाउँ हिँडा। नारायण, आहा कति राम्रो हाम्रो गाेदावरी नगरपालिका छ भनेदेखि आज बालमैत्री घोषणा गरेर बालबच्चाहरू बहुत खुसी भएका, भोलिका दिनहरूमा नडराएका मनहरूले यसको सेवा गर्न पाउनेछन्। यस अर्थले गर्दाखेरिमा थरथर कामेको मुटुले सेवा गर्न सक्दैन। किन भन्दाखेरि यी बालबच्चालाई सधैँभरि कहिल्यै पनि गाली नगर्ने, सकभर चाहिँ हिंसा रहित हुन्।
यिनीहरू बालमुक्ति हुन् अनि ठुला भइसकेपछि 20 वर्ष नभइकन विवाह गर्नु हुँदैन बाबु भनेर आफ्ना अभिभावकलेहरू बताइदिनु। नारायण हे बाबु यिनै वचन भक्तजनको यिनै फेरि फेरि मुखमा हेरे नारायण हरे। हे राम हे राम, गाेदावरी नगरभित्र रहेका अथवा यहाँ उपस्थित हुनुभएका जति बुवा आमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी बा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्ता रीतिले गर्दाखेरिमा सम्झाउने ओर्ने गर्ने। अहिले भर्खर हामीले भनेका कुरा अथवा 10 नम्बर वडाले जब चाहिँ आयोजना गरेर यो बालमैत्री कार्यक्रम घोषणा गर्ने, भरे गएर भकाभक चाहिँ बच्चालाई पिट्ने काम भयो भने नारायण यो बाबु कानुन लाग्नेछ, तिमीलाई हामीलाई कानुन लाग्ने। चारै धामलाई तिमीलाई र हामीलाई कानुन। नारायण हे राम हे राम, कहिले पनि यी बालबच्चाहरूलाई असाध्यै राम्रो गराएर माया गर्नु, दया गर्नु, दयाका खानी राम्रा कुरा राम्रा संस्कारी बनाउनु, भोलिका दिनहरूमा देशको सेवक बनाएर नडराएका मुटुहरूले देशको सेवा गर्न भोलि यिनै बालबच्चा भोलिका कर्णधार भएर नारायण यो बाबु भोलि आउनेछ, काका भोलि आउने, राम्रो कुरा भन्छन् राम्रैसँग आउँछन् भोलि आउने। नारायण हे राम हे राम, यस्ता रीतिले यिनै वचन 20 वर्ष नभइकन विवाह नभएको वडा भनेर जब चाहिँ नि कोही पनि बालमैत्री भइकन पनि 20 वर्षभित्र कुनै चाहिँ नि 20 वर्षभित्रकाले कुनै महिला या पुरुष यिनीहरूले आजसम्म विवाह नभएको 80 सालदेखि सर्वेक्षण गरेर यो वडालाई बालमैत्री अथवा चाहिँ नि यो बाल विवाह सम्बन्धी मुक्त भएको घोषणा गर्नलाई निकै ठुलो चाहिँ नि परिश्रम गरेर निकै अनुसन्धानपछि मात्रै गरिएको रहेछ। अब बल्ल थाहा भयो, किनभने 2 वर्ष लगाएर गरेको अनि यो वडालाई सधैँभरि यसै गरिराख्नु भनिकन भोलिका दिनहरूमा पनि नारायण ए बाबु फरक नपरोस्, पनि फरक नपरोस्, यति कुरो जानु भनेको माला फरक। नारायण यस्ता रीतिले अब सबैको कार्यक्रम भएको हे राम हे राम, हाम्रो समय सिद्धिएको हुनाले जाने बेला भयो।
अब एक टुक्का मात्रै है।
नारायण हे बाबु सबलाई नमस्कार, हात जोडेर सबलाई नमस्कार। दसैँ चक्र जोडिकन सबलाई नमस्कार। नारायण हे राम हे राम, भोलि पनि बालश्रमबाट मुक्त भएर यो वडामा कहिल्यै पनि साना बालबच्चाहरूले त्यही कमाएर खानु पर्यो भनेर चाहिँ नि काममा जानु नपरोस्। सकभर उनीहरूलाई उमेर पुगेका मान्छेलाई मात्रै काममा लगाउँ। होटल व्यवसाय गर्नेहरूलाई पनि मेरो सन्देश छ, किन भन्दा सबैभन्दा मजदुरहरू होटल व्यवसायमा राखिएको देखिएको छ। ती बालबच्चाहरू सानो नानीलाई चाहिँ नि लगेर आफ्नो चाहिँ नि होटलमा घोटाएर यी कामबाट चाहिँ नि कहिले पनि बालबच्चालाई अझ अहिले मैत्री घोषणा, बालमैत्री घोषणा गरेपछि 10 नम्बर वडाभित्र चाहिँ त्यहाँ गिलास टिप्न आउने होटलमा चाहिँ नि बच्चाहरू हुनु हुँदैन। यस अर्थले नत्र भने यो कुरो मिल्दैन। नारायण ए बाबु हाम्रो खबरदार, कुरामा हाम्रो खबर, सारा शर्मा मुलुक भरमा।
हस्, धन्यवाद। अत्यन्तै सन्देशमूलक एउटा सबैलाई जोस उठाउने एउटा भजनका निमित्त उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु र हामी कार्यक्रमलाई फेरि अगाडि बढाउने क्रममा छौँ।
धन्यवाद।
दिनुभएको लागि धन्यवाद। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण वडा अध्यक्षज्यू तथा यस बाल मैत्री वडा घोषणा कार्यक्रममा उपस्थिति जनाउनुहुने प्रत्येक विशेष व्यक्तित्वमा गाेदावरी नगर बाल सञ्जालकी अध्यक्ष म प्रार्थना डंगलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्ते। धेरै प्रयास, समर्थन र कार्यक्रम पश्चात आज मिति 2082 साल वैशाख 26 गतेका दिन तेस्रो वडा बालमैत्री विकासका 6 सूचक, बाल सहभागिताका 6 सूचक र संस्थागत 15 सूचक गरी 51वटा सूचकलाई प्राथमिकता दिई पुरा गर्ने भूमिका खेल्नुभएका यस वडाका वडा अध्यक्षज्यू र साथै गाेदावरी नगरपालिकाको यस योजनालाई साथ समर्थन गर्नुहुने सम्पूर्णमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
घोषणा कार्यक्रमका सभाध्यक्ष तथा यस वडाका वडा अध्यक्ष तथा गाेदावरी नगरपालिका सामाजिक विकास समितिका संयोजक शेखर नेउपानेज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय युवा नेता उदय शमशेर राणाज्यू, कार्यक्रमका विशेष अतिथि गाेदावरी नगरपालिकाका नगर प्रमुख आदरणीय गजेन्द्र महर्जनज्यू, प्रमुख मुना अधिकारीज्यू। नगरपालिकालाई स्थानीय बालमैत्री शासन बनाउने अभियानमा हामी छौँ। यसै सन्दर्भमा गाेदावरी नगरपालिकाले दुईटा वडालाई बालमैत्री वडा घोषणा गरेको छ, वडा नम्बर 1 र 13। ती वडाहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी गाेदावरी नगरपालिका वडा नम्बर 10 ले बालबालिकाको सर्वोत्तम हित तथा सर्वाङ्गीण विकास र अर्थपूर्ण सहभागिताका सिद्धान्तमा आधारित भई बाल विकास, बाल बचाउ र विशेष गरी बाल संरक्षण र बालबालिकाको अर्थपूर्ण सहभागिता लगायत अधिकारको विषयमा काम गर्दै विशेष गरी गाेदावरी नगरपालिकाको नीति तथा कार्यक्रममा समेत यस वडाको सुझावहरू समेट्दै र त्यस अन्तर्गत छुटिएको बजेटलाई कार्यान्वयन समेत गर्दै यो नगरपालिकाले के अरे यो वडाले आज चाहिँ बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। यसको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वडा अध्यक्ष यस वडाका शेखर नेउपानेज्यू, त्यसै गरी महिला विकास शाखाका प्रमुखज्यू, बजेट विनियोजन गरेर सहयोग गर्नुहुने नगर प्रमुखज्यू लगायत सम्पूर्ण सरोकारवाला निकायहरूलाई मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 5 को तर्फबाट र सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वीकार्नुहोस्, धन्यवाद। आज विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति पनि मैले सुन्न पाएँ, देख्न पाएँ। यहाँ अत्यन्तै खुसी र गर्व महसुस भएको छ। वास्तवमै विद्यार्थी भाइ बहिनीहरू भविष्यका कर्णधार हुन्। ती विद्यार्थी भाइ बहिनीहरूको लागि गाेदावरी नगरपालिकाले स्थापना भएदेखि नै र हामी निर्वाचित भएर आएकोदेखि नै यो नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने अभियानमा हामी जुटेका छौँ। त्यही अन्तर्गत संरचनाको हिसाबले र हामीले गर्नुपर्ने विभिन्न कार्यक्रमहरूमा समेत विद्यार्थी भाइ बहिनीहरूलाई समेट्दै अगाडि बढेको परिस्थिति छ। र आज गाेदावरी नगरपालिकाले सम्पूर्ण वडाहरूलाई चाहिँ बालमैत्री वडा घोषणा गर्दै यो गाेदावरी नगरपालिका नै स्थानीय यो बालमैत्री स्थानीय शासन स्थानीय तह घोषणा गर्ने जुन जमर्कोमा हामी उभिँदै गर्दा मलाई एउटा मन छुने कुरा, जसरी व्यवहारमा र जसरी भाषणमा भन्दा पनि यो वडाले विशेष गरी जसरी यहाँ भएको सडक बालबालिकाहरूलाई चाहिँ उत्थान गर्ने काम गर्यो, जसरी पुनर्स्थापना गर्ने काम भन्ने कुरा पनि म राख्न चाहन्छु। विशेष गरी हामी निर्वाचित भएर आएदेखि यो स्थानीय तहको संरचना जुन छ, स्थानीय सरकार सञ्चालन 2074ले पनि स्पष्ट पारेको छ कि विशेष गरी यो बालमैत्री वडा घोषणा गर्ने र बालमैत्री स्थानीय तह घोषणा गर्ने भन्ने जिम्मेवारी चाहिँ हामी स्थानीय तहलाई प्रदान भएको छ र यो जिम्मेवारी र यो अधिकार हामीलाई वडा र नगरपालिकालाई प्राप्त त भएको छ, तर यसको धेरै चुनौती र धेरै ठुलो समस्याहरू चाहिँ अहिले विद्यमान छन्। अहिले परिस्थिति कस्तो छ भने देशमा तीन तहको सरकार छ, तीन तहमा नीति तथा कार्यक्रमहरू बन्छन्, तर स्थानीय तहलाई ठुलो चाप छ। अघि एउटा नानीले भन्नुभयो म यो देशको प्रधानमन्त्री बन्छु भनेर हाम्रै यहाँकै चाहिँ बाल सञ्जालको चाहिँ अध्यक्षज्यूले भन्नुभयो। अरू सबै कुरा गर्न गाह्रो सजिलो छ, पढेमा पास भइन्छ, पढेमा अफिसर बनिन्छ, तर नेता बन्ने कुरा चाहिँ निश्चित छैन। त्यस कारणले मेरो सुझाव असल मान्छे बन्नुपर्छ भन्ने मेरो चाहिँ भाइ बहिनीहरूलाई मेरो सुझाव छ। र अर्को कुरा, यो गोदावरी नगर कार्यान्वयन गर्ने तहमा समेत यो नगरपालिका अगाडि बढेकोले यो नगरपालिका भोलिको दिनमा एउटा अब्बल र एउटा उदाहरणीय बालमैत्री स्थानीय तहको रूपमा चाहिँ स्थापित हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र धेरै समय नलिकन पुनः एकपटक यो वडा कार्यालय परिवार लगायत सम्पूर्ण सम्बद्ध व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद। यो बालमैत्री वडा शासन वडा बालमैत्री वडा घोषणा जुन कार्यक्रम आज भएको छ, यो सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। प्रस्तुतिलाई हेर्न अनुरोध गर्दछु।
हस्, धन्यवाद। अनुरोध गर्दछु साङ्ग्रिला बाल क्लब, welcome बाल क्लब कृपया अलिक छिटो स्टेजमा आइदिनुहोस्। साङ्ग्रिला welcome, उदय खार्क सृजनशील, राधा सर्वेश्वर बाल क्लब, त्यसै गरी झ्यालुङटार बाल क्लब, झ्यालुङटार बाल क्लबको पनि अगाडि आइदिनु होला। विष्टगाउँ बाल क्लब, विष्टगाउँ बाल क्लबका पनि अगाडि आइदिनु होला। त्यसै गरी विष्टगाउँ बाल क्लब, त्यसै गरी सल्यान बाल क्लब, राधा सर्वेश्वर बाल क्लबको कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। टाहाखेल स्टार युवा पनि म यो कदरपत्र ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी निमित्त अनुरोध गर्दछु। यति बेला बालमैत्री स्थानीय शासन युक्त वडा घोषणाका निमित्त आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्नुहुने व्यक्तित्वहरूलाई अथवा संस्थाहरूलाई कदरपत्र अर्पण गर्ने कार्य भइरहेको छ। म फेरि नाम वाचन गर्छु। टाहाखेल स्टार युवा क्लब, कृपया म नाम वाचन गर्दै जान्छु, यहाँहरू फटाफट आइदिनु होला। त्यसै गरी चुनदेवी टोल सुधार समिति, चुनदेवी टोल सुधार समिति आउँदै हुनुहुन्छ। यस वडामा बाल स्वास्थ्य तथा मातृ स्वास्थ्यका निमित्त अमूल्य योगदान गर्नुभएको छ। उहाँहरूको योगदानलाई कदर स्वरूप यस कदरपत्र अर्पण गरिएको छ। इच्छा सिद्धेश्वर आमा समूहका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई यस कदरपत्र ग्रहणका निमित्त अनुरोध गर्दछु। लाई पनि म अगाडि बढाउँछु। कदरपत्र अर्पणको क्रमलाई एकैछिन स्थगित गर्दै हामी सम्मानित बालपन, सुनिश्चित बाल अधिकार, बालमैत्री तथा समुन्नत गोदावरीका आधार भन्ने नगर स्तरीय नाराका साथ यस वडालाई बालमैत्री वडा घोषणा गर्ने क्रममा सभामा जुटिरहेका छौँ। हामीसँग शुभकामनाका हस् म म्याडमलाई धन्यवाद अनुरोध गर्दछु। हामी आज विभिन्न कार्यक्रमका साथ बालमैत्री छ भने यस गाेदावरी नगरपालिका तथा ललितपुर जिल्लाकै तेस्रो बालमैत्री।
भइसकेको पनि छ। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यसै वडाका वडाध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक शेखर भाइ, आजका प्रमुख अतिथि पूर्व अर्थराज्य मन्त्री ललितपुर जिल्ला क्षेत्र नम्बर 1 का माननीय आदरणीय उदय शमशेर राणाज्यू, त्यस्तै आजका विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख ऋषिदेव भुयाज्यू, नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू एवं यो महत्त्वपूर्ण कार्यक्रममा सबैलाई म स्वागत पनि गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रो आफ्नो कर्तव्य, हाम्रो आफ्नो चाहिँ एउटा जुन गर्नुपर्ने दायित्व छ, उपस्थित हुनुभएका भाइ बहिनीहरूले आफ्ना महत्त्वपूर्ण आफ्ना प्रस्तुतिहरू पनि देखाइसक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण के छ कुरा के छ भने आज घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई निरन्तरता दिनुपर्छ। यसलाई हामीले कुनै पनि कसैले पनि त्यस्ता खालका क्रियाकलापहरू भाइ बहिनीहरूलाई परेका जुन बालश्रममा परेका भाइ बहिनीहरू छन्, आफ्नो शिक्षाबाट वञ्चित भएका भाइ बहिनीहरू छन् भने सबैले आफ्नो एउटा दायित्व सम्झेर नगरपालिकामा यहाँहरूले खबर गर्नको लागि पनि म आज यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अघि हाम्रो प्रवक्ताजीले भनिसकेका परिवारहरूलाई भेटाउने कामहरू पनि भइसकेका छन्। वास्तवमा बाल श्रममा किन आउँछन् बच्चाहरू, कसरी बाल श्रममा आउँदो रहेछन् भनेर हामीले यो डाटाहरू पनि कलेक्सन गरिराखेका छौँ। हाम्रो नेपालमा मात्रै नभइकन इन्डियाबाट त्यस्ता खालका बालबालिकाहरूलाई यहाँ झिकाएर बाल श्रममा लगाउने गरिएको पाइएको छ डाटामा। त्यसमा के छ भने परिवारको पनि त्यसमा दोष देखिएको छ। परिवारले पनि अब आफ्नो बच्चाहरूलाई राम्रोसँग पालन पोषण गरेर चाहिँ आफ्नो बच्चाहरूलाई एउटा जिम्मेवार व्यक्ति बनाउनको सट्टा उहाँहरूले पनि केही पैसाको लोभले यसरी बच्चाहरूलाई चाहिँ अरू ठाउँमा काम गर्नको लागि पठाउनु हुँदो रहेछ। र हामीसँग संस्थाहरू पनि जोडिएका छन्। संस्थाहरूले त्यस्ता खालका बालबालिकाहरूलाई उद्धार गरेर आफ्नो परिवारलाई भेटाउने र आफ्नो घरमा जिम्मा लगाउने र त्यो घर परिवारमा त्यस्ता खालका जुन आफ्नो चाहिँ दैनिक गुजारा गर्न नसक्ने त्यस्तो खालको परिवार छ भने त्यसलाई केही राहत स्वरूप उहाँलाई पठन पाठन गराउने, उहाँहरूलाई खाना लाउनको पनि व्यवस्था गराउने गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तो खालको बच्चाहरू तपाईँहरूले भेट्नुभयो भने हामीलाई तपाईँहरूले जिम्मा लगाउन सक्नुहुन्छ। त्यस्तो खालको सङ्घ संस्थामा हामीले पनि उहाँहरूलाई उहाँको चाहिँ शिक्षा दीक्षाको एउटा त्यस्तो खालको योजना बनाएर हामीले उहाँहरूलाई चाहिँ त्यो बाल गृहमा राख्नेछौँ भन्न चाहन्छु। र अरू कुराहरू पनि के छ भने हाम्रो यहीँका बच्चाहरू पनि पढाइ गर्न अप्ठ्यारो मानेर पढ्न नसकेर अथवा पढ्न मन नलागेर पनि त्यस्ता खालका उच्छृङ्खल काममा लागेका हुन्छन्। बेलैमा चाहिँ विवाह गर्ने त्यस्ता खालको चाहिँ कार्यमा लागेको कारणले गर्दाखेरि पनि यो हाम्रो एउटा अभियान छ। अभियानमा जोडिनु हुने सबैलाई म यो कार्यमा चाहिँ हामीलाई सहयोग गर्नको लागि अपिल पनि गर्न चाहन्छु। र अघि हाम्रो यसै वडाको त्यो बाल सञ्जालका हाम्रो चाहिँ अध्यक्ष कृष्णा पुडासैनीजीले मजाले भन्नुभयो कि म अब भविष्यमा आफ्नो चाहिँ एउटा परिकल्पना, म सानैदेखि बालबालिकाको हक हितमा म लागेको थिएँ। बालबालिकाको हक हित गर्दा गर्दै पनि हामीले पनि देशको लागि केही कार्य गर्नुपर्छ भनेर म भविष्यमा म प्रधानमन्त्री बन्ने मेरो एउटा सोच छ भनेर भन्नुभयो। साँच्चीकै हामीले एउटा सपना देख्नुपर्छ। सपना देखेर त्यसलाई हामीले चरणबद्ध रूपमा कार्यान्वयनमा जानुपर्छ र हामीले नसक्ने भन्ने कुरा केही पनि छैन। आविष्कार गरेर त वैज्ञानिकहरूले कस्ता कस्ता चाहिँ यानहरू चाहिँ आविष्कार गर्नुभएको छ भने हामीले आफ्नो प्रस्तुतिहरूलाई, आफ्ना दैनिकीहरूलाई चाहिँ परिचालन गर्दै भोलिका लागि हामीले चाहिँ एकदम मजबुत बन्न सकिन्छ भन्ने कुराहरू उहाँले एउटा आफ्नो उदाहरणीय प्रस्तुति दिनुभएको छ। त्यसले गर्दाखेरि सबै भाइ बहिनीहरूलाई आफ्नो एउटा पहिलो चरणमा चाहिँ पढाइमा लाग्नुहोला। पढाइभन्दा विकल्प अरू केही पनि छैन। दोस्रो प्रायोरिटीमा अरू कार्यहरू चाहिँ दोस्रो प्रायोरिटीमा राखेर आफ्नो चाहिँ एउटा जिम्मेवारीपूर्वक निभाउनुहोला भन्दै मेरो आफ्नो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। र यो वडा जुन बालमैत्री वडा घोषणाको सफलताको शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अत्यन्तै सुन्दर नृत्यका लागि उदय खड्का माविका भाइ बहिनीहरूलाई हामी सामुदायिक वन उपभोक्ता समितिलाई पनि म कदर पत्र ग्रहणका निमित्त अनुरोध गर्दछु। कान्तिपुर मिडियाबाट मिडियाकर्मी रमेश प्रसाद घिमिरेज्यू गर्नुहोला। थाहा सञ्चार नेटवर्कबाट नवीन लुइटेलज्यूलाई म आफ्नो कदर पत्र ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी welcome साधना केन्द्र, योग साधना केन्द्र, यति बेला कदर पत्र अर्पण गर्ने कार्य भइरहेको छ, जसले यस कार्यक्रमका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। विष्ट गाउँ खानेपानी उपभोक्ता समिति, खसीमारा कल्याण खानेपानी तथा सरसफाई उपभोक्ता समिति। अब विद्यालयहरूको पालो छ। ग्लोबल होम स्कुलका गोनापा 10, बागेश्वरी आधारभूत विद्यालय, कृपया सर म्याडमहरू तयारी अवस्थामा बसिरह। साङ्ग्रिला इन्टरनेसनल स्कुल, उदय खड्का मावि। त्यसै गरी प्रहरी वृत्त चापागाउँ प्रमुख अथवा प्रतिनिधि चापागाउँ, प्रहरी वृत्त चापागाउँ, चापागाउँ स्वास्थ्य चौकी, चापागाउँ स्वास्थ्य चौकी को गोदावरी नगरपालिका स्वास्थ्य शाखाका प्रमुखज्यूलाई अथवा प्रतिनिधिज्यूलाई यो ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव विमला बास्तोलाज्यू, सब इन्जिनियर किरण श्रेष्ठज्यू, योभन्दा अगाडि चापागाउँ प्रहरी वृत्त चापागाउँका डिएसपी आउनुभएको छ, उहाँलाई यो कदर पत्र प्रमाणका ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी गोदावरी नगरपालिका वडा नम्बर 10 का बालमैत्री फोकल पर्सन एवं कार्यालय सहायक राजेन्द्र दिशाज्यूलाई यो ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी सुभाष केसी कम्प्युटर अपरेटरज्यू, सुभाष केसी, नवराज महर्जन सहयोगी, तुलसा नेउपाने सहयोगी, उहाँहरू सबैलाई क्रमैसँग आएर आफ्नो कदर पत्र ग्रहणका निमित्त म अनुरोध गर्दछु। तुलसा नेउपाने, चेन्ज एक्सन नेपाल, भाग्यराम यो ग्रहणका निमित्त अनुरोध गर्दछु। विशेष शिक्षा तथा पुनर्स्थापना केन्द्र मन्टेश्वरीकालाई यो ग्रहणका निमित्त अनुरोध गर्दछु। गोदावरी नगरपालिकाको वडा नम्बर 10लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाको योलाई पनि म यो ग्रहणका निमित्त अनुरोध गर्दछु। उहाँहरूको अहोरात्र खटाई र लगन छ। त्यसै गरी वडा सदस्य शान्तमणि चालिसेज्यूलाई पनि म यो ग्रहणका निमित्त नगरपालिका तथा वडा घोषणा गर्ने वडा घोषणा सभा कार्यक्रममा सहभागी भइरहेका छौँ। अब हामी
शेखर नेउपानेज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व अर्थ राज्य मन्त्री माननीय उदय शमशेर राणाज्यू, जिल्ला सर्वप्रथम तपाईँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र मेरो न्यानो तपाईँलाई नमस्कार पनि व्यक्त गर्न चाहन्छु। आज गाेदावरी नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्ने अभियान अन्तर्गत विभिन्न वडा हुँदै आज हामी वडा नम्बर 10 मा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले वडा नम्बर 1, वडा नम्बर 13 र आज वडा नम्बर 10 मा बालमैत्री वडा घोषणा कार्यक्रमसम्म हामी आइपुगेका छौँ। आजबाट हामीले यस वडामा पूर्ण रूपमा यो बाल विवाह मुक्त, बाल श्रम मुक्त र सबै बालबालिकाले विद्यालय साक्षरता अभियान अन्तर्गतसम्म हामी आइपुगेका छौँ भने अन्य 51वटा सूचकसम्म पार गरेर हामी यो बालमैत्री वडा घोषणा गर्दैछौँ। र वास्तवमा यो आज एउटा हाम्रो शुभारम्भ मात्रै हो। अबदेखि हामीले यसलाई पूर्ण रूपमा लागू गर्नको लागि हामीले हरेक क्षेत्रमा, हरेक ठाउँमा हामीले यसलाई अगाडि बढाउनु जरुरी छ। हामीले अझ पनि धेरै ठाउँमा लुकीछिपी बाल श्रमहरू गरिरहेको हामीले देखिरहेका छौँ। विद्यालयका केही भाइ बहिनीहरू विद्यालय बाहिर रहेको पनि हामीले केही सूचनाहरू आएको छन्। त्यस गरी लुकीछिपी बालविवाह गर्ने र छिटोभन्दा छिटो यो चाहिँ विभिन्न पेसामा हामी जाने जुन परम्परा छ त्यसलाई अन्त्य गर्नको लागि बाल अधिकार हनन नहोस् भन्ने उद्देश्यले हामी यो अभियानमा लागेका छौँ। हामी गाेदावरी नगरपालिकालाई 2082 चैत मसान्तसम्ममा बालमैत्री नगर घोषणा गर्ने अभियानमा छौँ। त्यसकारण यसको लागि हामी सबै क्षेत्रबाट, सबै तह र तब्काबाट सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ र त्यो सहयोग हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। किनभने एउटा मात्रै सूचक हामीले पार गर्न सकेनौँ, हामीले 50वटा सूचक चाहिँ पार गऱ्यौँ, अब एउटा मात्रै हामी चाहिँ पार गर्न सकेन भने त्यो हामीले घोषणा गरेको चाहिँ त्यसको अर्थ रहने छैन। त्यसमा आजबाट हामीले बालबालिकालाई एउटा भोलिका असल नागरिक गऱ्यौँ, विद्यालय बाहिर रहेका बालबालिका छन् त्यसलाई हामीले हेऱ्यौँ र यी सबै सूचक पार गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण आज एउटा सुरुवातको दिन मात्रै हो। हामीले यो वडालाई बालमैत्री वडा कन्टिन्यू बनाउनको लागि हामी सबैले विभिन्न सेक्टरमा रहेका सबैले आफ्नो ठाउँको जिम्मेवारी लिन जरुरी छ। किनभने बालबालिकाले हामीले विभिन्न यो अभिवृद्धिशील राष्ट्रहरूमा बाल श्रमहरूको प्रयोग धेरै ठाउँमा भएको हामीले पाएका छौँ। यहाँ मात्रै पनि छिमेकी राष्ट्र इन्डियाबाट धेरै बालबालिकाहरू यहाँ आएर कामहरू गरिरहेका छन्। त्यसकारण हामीले अस्ति उद्धार गर्दै गर्दाखेरि उहाँहरूको अभिभावकलाई हामीले भन्ने गरेका छौँ कि तपाईँको बालबालिकालाई श्रमबाट एउटा चाहिँ मुक्त गरेर तपाईँलाई विद्यालय एउटा शिक्षित बनाउने उसमा राख्नु लाग्नुहोस्। किनभने अहिले शिक्षा, आधारभूत शिक्षासम्म सबै निःशुल्क रूपमा नेपाल सरकारले चाहिँ त्यो घोषणा गरेको छ। स्थानीय सरकारको नाताले हामीले पनि गर्नुपर्ने सहयोगहरू हामीले गरिरहेका छौँ। त्यसकारण बालबालिकालाई एउटा चाहिँ भोलिको एउटा राष्ट्रको कर्णधार, एउटा राष्ट्रको असल नागरिक बनाउनको लागि यी क्षेत्रमा हामीले चाहिँ सुरुवातदेखि नै हामीले चाहिँ राम्रोसँग अगाडि बढाउन सक्यौँ भने त्यो बालमैत्री वडा, बालमैत्री नगर बन्न सक्दछ। त्यसमा आज वडा नम्बर 10 मा बालमैत्री वडा घोषणा गर्नको लागि विभिन्न तपाईँको वडा कार्यालय मार्फत वडा अध्यक्ष लगायत यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारीहरू, यहाँका समाजसेवीहरू सबै क्षेत्रबाट तपाईँले जति सहयोग गरेर यो बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। म सबैलाई फेरि पनि मैले धेरै समय नलिकन तपाईँ सबैले आजबाट सबै आफ्नो क्षेत्रमा रहेका बालबालिकालाई एउटा चाहिँ राम्रो क्षेत्रमा लाग्न, भोलिका दिनमा एउटा चाहिँ असल नागरिक बनाउनको लागि हामीले यो अभियानमा तपाईँले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएँ। पुनः एकचोटि सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि पूर्व अर्थ राज्य मन्त्री एवं माननीय उदय शमशेर राणाज्यू, विशिष्ट अतिथि गाेदावरी नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जनज्यू, उपप्रमुख मुना अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण यसै जिल्ला समन्वय अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू र भाइ बहिनीहरू, आज एउटा स्थानीय सरकार जसले आफ्नो महत्त्वपूर्ण दायित्वलाई निर्वाह गर्दै अगाडि बढिरहेको सन्दर्भ छ, गाेदावरी नगरपालिकाले आफ्ना विकास निर्माणका पूर्वाधारका कामहरू त छँदैछ, बाटो बनाउने, खानेपानी बनाउने, विद्यालयका भवन बनाउने, यो सब काम हामीले मागिरहेका पनि हुन्छौँ, गरिरहेको पनि देखिन्छ। तर त्यस्ता कामहरू धेरैवटा स्थानीय सरकारले छोडिरहेका हुन्छन्, जुन विकासको सन्तुलित विकासका दृष्टिकोणले अभाव हुन्छ। त्यसैले यो एउटा चाहिँ आज बालश्रम मुक्त घोषणा गर्नु अथवा चाहिँ पठन पाठनको लागि सबै विद्यालयहरू विद्यार्थीहरूलाई विद्यालयमा भर्ना भएर पढ्ने वातावरण निशुल्क शिक्षाको घोषणा गर्नु, बाल विवाह मुक्त वडाको घोषणा गर्नु र समग्रमा बालमैत्री स्थानीय वडा शासन घोषणा गर्नु यो आफैमा चुनौतीपूर्ण काम छ। यसको निमित्त लामो समयदेखि गाेदावरी नगरपालिका र यस वडाले मेहनत गरेको छ। यसमा सबै खाले सङ्घ संस्थाहरू, महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालयहरू जोडिनु भएको छ। त्यसैले आज यो घोषणा हुन सार्थकता प्राप्त गरेको छ। त्यसको उपलक्ष्यमा म सिङ्गो गाेदावरी नगरपालिका र यस वडालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाएर उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो घोषणा गर्दैमा सबै काम सम्पन्न हुँदैन, यो हामीलाई थाहा छ। आज हामी घोषणा गर्छौँ, भोलि बिहानबाट फेरि होटल पसलमा त्यस्ता किसिमका श्रमहरू देखियो भने त्यो चुनौतीपूर्ण छ। त्यसकारणले यसमा सबै विद्यार्थीहरूको सहयोग, अभिभावकको सहयोग र वडा कार्यालयको तत्परता अनि सुरक्षा निकायको सहयोग र हामीहरूले पनि नगरपालिकाबाट, जिल्ला समन्वयबाट पनि आवश्यक किसिमका चाहिँ अनुगमनहरू गर्ने र यसलाई क्रमशः यो सुनिश्चिततालाई एउटा मापदण्ड 51वटा जो मापदण्ड पुरा गरेर आज सुनिश्चितता घोषणा गरिएको छ, त्यसलाई क्रमशः अद्यावधिक गर्दै लैजाने काम महत्त्वपूर्ण छ। यसमा सबैको साथ र सहयोग हुनेछ भन्ने आशा र विश्वासका साथ मानबहादुर खड्का जो प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ यहाँको, उहाँलाई यसमा अलि बढी दखलता हासिल गरेको, मेहनत गर्ने एउटा चाहना भएको कारणले पनि आज गाेदावरी नगरपालिकाले चाहिँ यो किसिमको घोषणा गर्दै अगाडि बढिरहेको छ। जनप्रतिनिधिहरूलाई त यसको चाहना हुन्छ नै, तर त्यसको प्राविधिक पक्षको ज्ञान हासिल भएर जब कर्मचारी साथीहरूले मेहनत गर्नुहुन्छ तब यस्ता घोषणाहरू क्रमशः हुँदै जानेछन्। यसको निमित्त पनि उहाँलाई विशेष आभार र बधाई दिँदै सम्पूर्ण नगरपालिका वडा सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
निर्धारित समयभन्दा थोरै 10-15 मिनट मात्रै ढिलो भएको छ, त्यति धेरै ढिलो भएको छैन। यद्यपि भोक लागेको छ, अलिअलि हल्ला भइरहेको छ। म उहाँहरूलाई फेरि हार्दिक।
जिल्ला समन्वय प्रमुख ऋषिदेव फुयालज्यू, यस गाेदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू, उपप्रमुख मुना अधिकारीज्यू, सबै वडा अध्यक्ष साथीहरू, गाेदावरी नगरपालिकाका कार्यकारी लगायत सबै कर्मचारी साथीहरू, प्रहरी साथीहरू, उपस्थित विद्यार्थी। घोषणा वडा घोषणा गर्ने कार्यक्रम सम्पन्न मात्र होइन, यसलाई व्यवस्थित पनि तपाईहरूले गर्नुभएको छ। तर हामीले यो कार्यक्रममा घोषणा मात्र गरेर होइन, हामीले 51वटा मापदण्डमा कुनमा कति प्रतिशतसम्म कायम राखेर हामी अगाडि बढ्नु जरुरी छ र हामीले अब आउने दिनमा पनि जुन दुःख गरेर यो स्थितिमा हामी पुगेको छौँ त्यसलाई पनि कायम राख्न जरुरी छ। अब मैले यो कार्यक्रमको घोषणा गरेर यो कागजपत्र मैले वडा अध्यक्षलाई पनि दिएको छु। साथसाथै वडा अध्यक्षले बाल श्रम र बाल विवाह मुक्त वडा पनि उहाँले नै आफै घोषणा गर्नुभएको छ। त्यसै गरी हाम्रो नगरपालिकाका प्रमुखले पनि अनिवार्य निःशुल्क शिक्षाको घोषणा गर्नुभएको छ र मलाई विश्वास लागेको छ आउने दिनहरूमा पनि हामीले यसलाई निरन्तर दिन्छौँ। गाेदावरी नगरपालिकामा दुईटा वडा, वडा नम्बर 1 र वडा नम्बर 3 मा यो कार्यक्रमहरू भइसकेको छ, यो घोषणा कार्यक्रम भइसकेको छ। मलाई विश्वास लागेको छ अरू उपत्यकाको मात्र होइन, सबै नेपालको सबैभन्दा पहिला घोषणा गर्ने नगरपालिका पनि गाेदावरी नगरपालिका हुन्छ भन्ने लक्ष्य साथ तपाईँहरू सबैलाई अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। धेरै विद्यार्थी भाइ बहिनीहरू भोकाउनु पनि सकेको छ, त्यसैले धेरै समय भाषणमा खेर गर्न चाहदिनँ। यति भन्दै यो कार्यक्रमलाई सहयोग गरिदिने फेरि पनि सबैलाई म धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अर्पण गर्ने क्रममा छौँ। मायाको चिन्ह ग्रहणका निमित्त म गाेदावरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यूबाट यो क्रमैसँग अर्पण हुँदै जानेछ। अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ भने उहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका वडा सभापतिज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका निमित्त अनुरोध गर्दछु। म वडा बाल सञ्जालकी अध्यक्ष कृष्णा कोडासैनीज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका निमित्त अनुरोध गर्दछु। नगर बाल सञ्जालकी अध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी मैले नाम छुट्याएको भए क्रमैसँग पछाडि हुनुहुन्छ उहाँहरू व्यक्तित्वहरू, पत्रकार महानुभावहरूलाई माफ गर्नु, हजुर नवीन लुइटेलज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हजुरलाई पनि पूर्व वडा अध्यक्षज्यू माफ गर्नुहोला, मैले अलि अलमल भएछ। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आत्माराम थापाज्यूलाई पनि म मायाको चिन्ह ग्रहणको निमित्त अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष सानुभाइ नगरकोटीज्यू, 5 नम्बरका वडा अध्यक्ष मिलन सिलवालज्यू, त्यसै गरी वडा नम्बर 13 का वडा अध्यक्ष भास्कर थापाज्यू, कार्यपालिका सदस्यज्यूहरूलाई पनि म क्रमैसँग आमन्त्रण गर्छु। उमा विसुङ्के, रिता पुर्कुटी, लक्ष्मीदेवी महर्जन, रामकृष्ण दनुवार, बिना नगरकोटी, राममाया नेपाली र उमा खड्का जति हुनुहुन्छ उहाँहरूलाई म एकमुष्ट रूपमा सम्बोधन गर्छु। कृपया क्रमैसँग अगाडि आएर मायाको चिन्ह ग्रहण गर्नका निमित्त हार्दिक म कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समितिका समन्वय अधिकारी हरिनारायण बेलवासीज्यूलाई म मायाको चिन्ह ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यति बेला आयोजकका तर्फबाट उहाँहरूलाई मायाको चिन्ह टोकन अफ लभ अर्पण गर्ने कार्य भइरहेको छ। मैले निवेदन गरिसकेको छु। समन्वय अधिकारी हरिनारायण बेलवासीज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहणका निमित्त म गाेदावरी नगरपालिकाको श्रद्धेय उपप्रमुख मुना अधिकारीज्यूलाई पनि म अनुरोध गर्दछु। म त्यसै गरी प्रहरी वृत्त चापागाउँका प्रमुखज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी स्थानीय विद्यालयका प्रज्यूहरूलाई पनि म क्रमैसँग आएर उतापट्टि यो दाहिने साइडमा हुनुभएका, बायाँ साइडमा हुनुभएका ज्यूहरूलाई पनि म अगाडि आएर मायाको चिन्ह ग्रहणका निमित्त म अनुरोध गर्दछु। मैले कतै छुटाएको भए मलाई माफी दिनुहोला। उहाँहरूले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी मायाको चिन्ह ग्रहणका निमित्त म श्रद्धेय नगर प्रमुख गजेन्द्र महर्जनज्यूलाई पनि म अनुरोध गर्दछु। नगर प्रहरी प्रमुख अथवा नगर प्रहरीका प्रतिनिधिज्यूलाई पनि म अनुरोध गर्दछु। स्वास्थ्य शाखा प्रमुखज्यू, उहाँको कदरपत्र पनि हामीसँग छ।
ग्रहण गर्दै हुनुहुन्छ। म विशेष अतिथि जिल्ला समन्वय समितिका समन्वय प्रमुख ऋषिदेव फुयालज्यूलाई पनि म यो मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गर्ने क्रममा यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि माननीय उदय शमशेर राणाज्यूलाई पनि यो ग्रहणको निमित्त अनुरोध गर्दछु। कार्यक्रम हामी एकदमै अन्तिम चरणमा पुग्यौँ। सम्मानित बालापन, सुनिश्चित बाल अधिकार, बाल मैत्री तथा समुन्नत गोदावरीका आधार भन्ने नाराका साथ हामी कार्यक्रम सञ्चालन गर्न सम्पन्न गर्न गइरहेका छौँ। स्वास्थ्य शाखा प्रमुखज्यूलाई यो कदर पत्र ग्रहणको निमित्त म अनुरोध गर्दछु, उपलब्ध गराउनुहुनेछ। आज गोदावरी नगरपालिका उहाँलाई पनि म अनुरोध गर्दछु। अब भोक लागेको छ, खाना खाने।
बालापन, सुनिश्चित बाल अधिकार, बालमैत्री तथा समुन्नत गोदावरीको आधार भन्ने नाराका साथ गोदावरी नगरपालिकाले बालमैत्री नगर घोषणाको अभियान लिएको छ। त्यसको यो खुड्किलोको रूपमा रहेको 10 नम्बर वडा बालमैत्री घोषणा कार्यक्रमका आदरणीय पूर्व अर्थ राज्य मन्त्री माननीय उदय शमशेर राणाज्यू, त्यस्तै विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख ऋषिदेव फुयालज्यू, विशेष अतिथि गोदावरी नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जनज्यू, विशेष अतिथि नगर उपप्रमुख मुना अधिकारीज्यू, त्यस्तै जिल्ला समन्वय अधिकारी हरिनारायण बेलवासेज्यू, विभिन्न वडाबाट आउनुहुने आदरणीय वडा अध्यक्षज्यूहरू, विभिन्न शाखाका आदरणीय शाखा प्रमुखज्यूहरू, विद्यालयबाट आउनुहुने विद्यालयका प्रधानाध्यापकज्यू लगायत शिक्षक शिक्षिकाज्यूहरू, शाखाका आदरणीय शाखा प्रमुखज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, वडा नम्बर 10 त भव्य बनाउनको निमित्त यहाँसम्म अथक मेहनत गर्नुहुने महिला समूहहरू, आमा समूहहरू, टोल सुधार समितिहरू, विभिन्न स्थानीय क्लब एवं सङ्घ संस्थाहरू र हामीसँगै हातेमालो गर्दै यो बालमैत्री अभियानमा जोडिनुहुने सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वडा बाल विवाह मुक्त वडा र अनिवार्य तथा निःशुल्क शिक्षा, अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यक्रममा पनि हामीले गोदावरी नगरपालिका वडा नम्बर 10 लाई आज घोषणा गरेका छौँ। आदरणीय विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूबाट यो घोषणाहरू भएका छन्। यो बारेमा हामी सम्पूर्ण वडा नम्बर 10 वासीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण क्षण, ललितपुर जिल्लाकै तेस्रो वडाको रूपमा हामीले बालमैत्री वडा घोषणा गर्ने जुन सुअवसर प्राप्त गरेका छौँ, गोदावरी नगरपालिकाले लिएको जुन लक्ष्यलाई पहिल्याउँदै यहाँसम्म आउँदै गर्दा यहाँहरूको जुन प्रकारको साथ सहयोग र यहाँहरूको जुन प्रकारको सुझाव सल्लाह र जुन यहाँहरूले गर्नुभएको मेहनतले आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ, त्यसको निमित्त यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बालमैत्री वडा घोषणा गर्दै गर्दा आज हामीले यो घोषणा सभालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि विगत लामो समयदेखि अनवरत रूपमा काम गरेका थियौँ। कोभिडभन्दा पहिला गोदावरी नगरपालिकाले यो कार्यक्रमलाई अगाडि बढाएका थियो। आदरणीय पूर्व जनप्रतिनिधिज्यूहरूले यसमा कामहरू गर्नुभयो र त्यस पश्चात 79 सालको निर्वाचन पश्चात हामीले पुनः यो कोभिडको भयावह स्थिति पश्चात हामीले पुनः एकपटक बालमैत्री वडा, बालमैत्री नगर बनाउने अभियानलाई तीव्रताका साथ काम गर्यौँ र पछिल्लो 2 वर्षमा हामीले धेरै सूचक मापनका कामहरू, सूचक पुरा गर्ने कामहरू गऱ्यौँ, जस अन्तर्गत बाल बचाउका 14वटा सूचक, बाल संरक्षणका 10वटा सूचक, बाल विकासका 6वटा सूचक, संस्थागत विकासका 15वटा सूचक र बाल सहभागिताका 5वटा सूचक गरी 51वटा सूचकलाई हामीले पुरा गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। यो अनवरत यात्रामा यहाँहरूको साथ सहयोग जुन प्रकारले रहन गएको छ, योसँग जोडिनुहुने सम्पूर्ण प्रत्यक्ष रूप र अप्रत्यक्ष रूपले जोडिनुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूले जुन प्रकारको काम गर्नुभएको छ, घर घरमा पुगेर जुन प्रकारका सूचकहरूलाई पुरा गर्ने विषयमा स्वास्थ्यसँग सम्बन्धित रहेर जुन कामहरू गर्नुभएको छ, स्वास्थ्य संस्थाका प्रमुखज्यू, स्वास्थ्य संस्थाका प्रतिनिधिज्यूहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको जुन प्रकारको अथक योगदान रहेको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै विद्यालय अन्तर्गत रहेका भाइ बहिनीहरूलाई विद्यालय शिक्षामा हुने बाल अधिकारका कुराहरू, बाल मैत्रीका लागि विद्यालय शिक्षामा गर्नुपर्ने कार्यहरूको निमित्त यस वडाभित्र रहेका 5वटा विद्यालयहरू, माझी तहका 2वटा विद्यालय र आधारभूत तहको एउटा विद्यालय र मन्टेसोरी लेभलको 2वटा विद्यालय गरी 5वटा विद्यालयले जुन प्रकारले कामहरू गर्नुभयो, हामीले तोकेका कार्यहरूलाई पुरा गर्दै अपाङ्ग मैत्री बनाउनेदेखि बाल मैत्री बनाउनेसम्म र विद्यालयभित्रका संरचनाहरूलाई पनि त्यसै प्रकारले यहाँहरूले जुन प्रकारले बनाउनु भयो, यहाँहरू 5वटै विद्यालयका विद्यालय परिवारहरू, त्यहाँका प्रमुख प्रधानाध्यापकज्यूहरू र विद्यालय परिवारप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै विभिन्न सङ्घ संस्थाहरू हामीसँग जोडिनुभएका छ, समुदाय स्तरमा रहेका सङ्घ संस्थाहरू, खानेपानी समितिहरूदेखि लिएर हाम्रो समुदायमा काम गरिरहेका सङ्घ संस्थाहरू जसले हामीलाई यो अभियानमा निरन्तर सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गैर सरकारी संस्थाको रूपमा साइला अर्फानेज लगायतका विभिन्न सङ्घ संस्थाले हामीसँग जोडिएर निकै लामो समयदेखि बालमैत्रीका कार्यहरू र बाल अधिकारका विषयमा हामीसँगै काम गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। टोल सुधार समितिहरूले काम गर्नुभयो र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई बाल क्लब गठनको जुन एउटा हामीले बाल क्लबहरू बनाएका थियौँ, सबै टोलहरूमा समुदाय स्तरमा जुन बाल क्लबहरू बनाएका थियौँ, बाल क्लबका भाइ बहिनीहरूले सायद मलाई लाग्छ हामीले निकै नजिकबाट भाइ बहिनीहरूले बाल अधिकारका विषयहरूमा बहस गर्न पाउनुभयो, बाल अधिकारका विषयहरूमा आफ्नो आवाज उठाउन पाउनुभयो र बाल अधिकारका विषयहरूलाई सम्बन्धित ठाउँहरूमा लैजाने जुन उहाँहरूको अभियान छ त्यो सँगै हामी जोडिन पाएका छौँ। समुदाय स्तरमा रहेका बाल क्लबहरू र विद्यालय स्तरमा रहेका बाल क्लबहरूका भाइ बहिनीहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन प्रकारको योगदान गर्नुभएको छ आजसम्म आइपुग्दै गर्दा सबैभन्दा ठुलो धन्यवादको पात्र बन्नुभएको छ। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब नगरपालिकाले बजेट बनाउँदै गर्दा, नगरपालिकाले कार्यक्रम बनाउँदै गर्दा, नगरपालिकाले नीति बनाउँदै गर्दा या वडाले नीति कार्यक्रम या बजेटमा आफ्ना कुराहरू राख्दै गर्दा बालबालिका कुराहरूलाई सम्बोधन गर्ने जुन अभियान आजबाट पुनः एकपटक संस्थागत हिसाबले सुरुवात भएको छ। हामीले आज बालमैत्री वडा घोषणा गऱ्यौँ। घोषणासँगै अब हामीले गर्नुपर्ने कार्यहरू हामीसँग धेरै कार्यहरू छन्। यो पश्चात हामीले गर्ने कुराहरू बालश्रमका कुराहरू अघि नै आए। बालश्रमका विषयमा हामी अत्यन्त कठोर बन्नु जरुरी छ। बाल अधिकारको कुरा उठाउँदै गर्दा बालश्रमका विषयमा यदाकदा हुने गरेका कुराहरू, घटनाहरूले हामीलाई सधैँभरि झकझकाइरहेको छ। त्यस मानेमा बालश्रमका विषयमा निर्ममतापूर्वक त्यसमा लाग्नको निमित्त हामी सम्पूर्ण प्रतिबद्ध पनि छौँ र त्यसमा उद्योग वाणिज्य सङ्घ लगायतले जुन प्रकारले हामीलाई सहयोग गरेको छ त्यसको लागि उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण व्यवसायीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। जानी नजानी बालश्रमलाई प्रयोग गर्दै आएको भए पनि अबका दिनहरूमा त्यो एउटा अपराधको रूपमा ठहर्ने जुन कानुनले अपराधको रूपमा बालश्रमलाई लिएको छ त्यसै बमोजिम अगाडि बढ्नको निमित्त गाेदावरी नगरपालिका र वडा नम्बर 10 प्रतिबद्ध रहेको सम्पूर्णमा पुनः एकपटक हार्दिक अनुरोध पनि गर्दै यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, यहाँसम्म सफल बनाउनको लागि गाेदावरी नगरपालिका भित्र रहेका विशेषतः तीनवटा शाखाहरू, महिला बालबालिका शाखा, त्यहाँका प्रमुख लगायत कर्मचारीहरूको जुन अनवरत एउटा उहाँहरूको कार्य रहेको छ, प्रत्येक वडामा, प्रत्येक टोलमा र प्रत्येक समुदायका प्रत्येक व्यक्तिसँग जोडिँदै जोडिँदै यहाँसम्म ल्याउनको लागि जुन यहाँहरूले कार्य गर्नुभएको छ, प्रमुखज्यू लगायत सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य शाखाले स्वास्थ्यका इन्डिकेटरहरू पुरा गर्नको निमित्त नगर स्तरीय स्वास्थ्य शाखाले जुन प्रकारले काम गरेको छ, दिनरात नभनी जुन प्रकारले उहाँहरूले काम गर्नुभएको छ त्यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। शिक्षा शाखाका प्रमुखज्यू अघि नै यहीँ हुनुहुन्थ्यो, शिक्षा शाखा प्रमुखज्यू लगायतलाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। र यो सम्पूर्णको नेतृत्व गर्दै गाेदावरी नगरपालिकालाई बालमैत्री नगर बनाउने अभियानमा, प्रत्येक वडालाई बालमैत्री वडा घोषणा गर्ने अभियानमा अनवरत रूपमा कार्य गर्नुहुने नगर प्रमुख र नगर उपप्रमुखज्यूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। 10 नम्बर वडाको तर्फबाट नगर प्रमुख र नगर उपप्रमुखज्यूप्रति पनि उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यो आज धेरै भाइ बहिनीहरूले यो आज हामीले बिहान हामीले प्रभात फेरी गऱ्यौँ, प्याङदेखि यहाँसम्म गऱ्यौँ, जुन सहभागिता उत्साहका साथ गराइदिनु भयो विद्यालय परिवारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई भोक लागिसकेको छ, यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा यहाँहरूसँग सदैव जोडिने यहाँहरूसँग हार्दिक अनुरोध पनि गर्दै म यो सम्मान पत्र ग्रहण गर्दै यो कार्यक्रमलाई टुङ्ग्याउन यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यो नवीन चन्द्र घिमिरेज्यू विषय विज्ञको रूपमा हामीले गाेदावरी नगरपालिकाले उहाँलाई विषय विज्ञको रूपमा गाेदावरी नगरपालिकामा उहाँले समन्वयकारी भूमिका खेलिरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवादका साथ यो कदर पत्र म प्रदान गर्नको निमित्त प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कदर पत्रमा उल्लेख भएका कुराहरूलाई म वाचन गर्न जाँदैछु। बालमैत्री स्थानीय शासन कार्यालय निर्देशिका 78 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरू पूरा गरी बालमैत्री वडा घोषणामा यहाँका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दछौँ। यस वडामा बालमैत्री अवधारणा लागू गर्दै बाल अधिकार प्रवर्धन, बालबालिकाको संरक्षण तथा बाल सहभागितामा अनुपम कार्य गर्नुभएकोमा गाेदावरी नगरपालिका वडा नम्बर 10 कार्यालयको तर्फबाट यो कदर पत्र अर्पण गरिएको छ। शेखर न्यौपाने वडा अध्यक्ष एवं अध्यक्ष बालमैत्री स्थानीय शासन वडा समिति, मुना अधिकारी नगर उपप्रमुख गाेदावरी नगरपालिका, गजेन्द्र महर्जन नगर प्रमुख गाेदावरी नगरपालिका, ऋषिदेव फुयाल प्रमुख जिल्ला समन्वय समिति ललितपुर, माननीय उदय शमशेर राणा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य ललितपुर क्षेत्र नम्बर 1। र नवीन सरलाई मायाको चिनो हस्तान्तरण गरिदिनको निमित्त म सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य वडाबाट आउनुहुने जनप्रतिनिधिज्यूहरू यो कार्यक्रमलाई यति सभ्य र यति भव्य बनाउनको निमित्त यहाँहरू सबैको योगदानप्रति यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरू सम्पूर्णप्रति पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै यो
हजुर होइन, ठिक छ, ठिक छ, यसो गरौँ न, यताबाट नि मिल्छ।